दर्शकबिन नमस्कार, म प्रहार न्युजबाट। दर्शकबिन, अहिले हामी सुमित्रा विकको घरमा आइपुगेका छौँ। बहिनी धन कमाउन केही समय अगाडि परदेशिनु भएको थियो। दर्शकबिन, कुवेतसम्म पुग्नुभएकी सुमित्रा बहिनी कुवेतमै अल्पत्र पर्नु पर्यो, बन्धक जीवन जिउनु पर्यो। उहाँ बन्धक भइसकेपछि पत्रकार भोजराज थापा, श्री चौधरी लगायत मेचीकालीका टिमले उहाँको उद्धार गरेर अहिले नेपाल आइसक्नु भएको छ। उहाँ सुमित्रा बहिनीकै घर हो। ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ, यो घर बहिनी सुमित्रा बहिनीकै घर हो। अहिले हामी सुमित्रा बहिनीको घरसम्म आइपुगेका छौँ। उहाँको घरसम्म आइपुग्नुको कारण एउटा मात्रै छ, हिन्दूहरूको महान चाड बडा दशैं नजिकै त आइरहेको छ र उहाँको घरमा केही खुसी होस्, उहाँको घरमा केही खुसी दिन सकियोस् भन्ने उद्देश्यले अनलाइन सोफा सेन्टरका शिशिर अधिकारीले हामीलाई केही सहयोग पठाउनु भएको थियो र उक्त सहयोग लिएर हामी उहाँको घरसम्म आइपुगेका छौँ। दर्शकबिन, सुमित्रा बहिनीको बारेमा धेरै कुराहरू तपाईँले अघिल्ला भिडियोहरूमा, हाम्रा अरू भिडियोहरूमा तपाईँले देखिसक्नु भएको छ। उहाँ यही घरलाई राम्रो बनाउँछु, छोराछोरीहरूलाई खुसी दिन्छु, परिवारका सदस्यहरूको हरेक इच्छा चाहना पुरा गर्छु भनेर परदेशसम्म लाग्नुभएको थियो। तर उहाँको सपना पुरा हुन सकेन र परदेशमा आफै अल्पत्र पर्नु पर्यो। उहाँ बिरामी हुनुहुन्थ्यो, त्यसमाथि बन्धकमा पर्नु पर्यो र नेपाल अहिले आइसक्नु भएको छ। उहाँबाट अनलाइन सोफा सेन्टरका शिशिर अधिकारी सरलाई धेरै धेरै धन्यवाद। अनलाइन सोफा सेन्टर देशका अधिकांश ठाउँमा, देशका 8वटा भन्दा धेरै शाखाहरू विस्तार गरिसक्नु भएको छ भने पछिल्लो समय तुलसीपुरमा छ। अनलाइन सोफा सेन्टरको शाखा तुलसीपुर सोफा सेन्टर भनेर तुलसीपुरमा पनि खोलिसकेको छ। विभिन्न प्रकारका सोफाहरू, फर्निचरका सामानहरू तपाईँलाई चाहियो भने तुलसीपुर सोफा सेन्टरलाई सम्झिन सक्नुहुन्छ।
उनै दुखी परिवार हेर्नुहोस् त, कसैको प्रतीक्षामा रहेका यी अनुहारले बताइराखेको छ। यो देखिएको यो बस्तीमा एउटा यस्तो परिवार छ दर्शक महानुभाव, जुन परिवारको अवस्था र यो घरको बाहिरी आवरणले धेरै कुरा स्पष्ट पारिसकेको छ। यहाँहरूलाई लागिसक्यो होला यो घरको भित्री आवरण कस्तो होला, भित्री पीडा कस्तो होला, त्यो थोरै खोतल्ने प्रयास गर्छौँ हामी। बाबु रमेश, के छ अवस्था अहिले तिम्रो?
हजुर, अहिले ठिक छ।
हो, तिम्रो त यहाँनिर मूत्रनलीमा घाउ छ, प्वाल परेको छ होइन? अझै दुख्छ? अस्ति उपचारका लागि काठमाडौँ गएको के भयो? भोजराज थापाले बोलाउनु भएको थियो नि, के भन्नुभयो?
अब कार्तिकको 1 गते आउने भन्नुहुन्थ्यो।
ए, अब 1 गते आउँदो 1 गते अपरेसन हुन्छ अरे? ए, निको त हुन्छ नि? हो, के भन्छन्? अझै पनि दुख्छ कि दुख्दैन अहिले?
दुख्छ।
दुख्छ? कति बेला?
पिसाब फेर्दाखेरि।
पिसाब फेर्दा दुख्छ? त्यही भएर हो यसरी यो अब कट्टुमै झर्छ पिसाब? त्यही भएर प्यान्टहरू कहिले नलाउने? ए, हेर्नुहोस् त, अब पिसाब फेर्दा चाहिँ अन्तै प्वालबाट पिसाब झर्ने र कट्टु भिज्ने भएको हुनाले यी बाबुले चाहिँ कहिले पनि प्यान्ट लगाउँदैनन्। सधैँभरि यसै सानो पातलो हाफ प्यान्टमै उनको दैनिकी जान्छ। स्कुल जाँदा पनि यस्तै हो?
स्कुल जाँदाखेरि प्यान्ट लाउँछु।
प्यान्ट लाउँछौ? ए, साथीहरूलाई थाहा छ यो कुरा? थाहा छ? के भन्छन्?
त्यो पिसाब फेर्दाखेरि किन कट्टुमा फेर्छस् भन्छन्।
खिजाउँछन्? कस्तो लाग्छ त्यति बेला?
मन रुन्छ।
अनि अहिले तपाईँहरू अघि त्यहाँ पारी भेटायौँ तपाईँहरूलाई, के यो घरमा बस्नुहुन्न आजभोलि?
यहाँ पानी चुन्थ्यो, बर्खामा पानी परेर बस्न नमिलेर माथि अर्को घरमा बसेका छौँ। पानी पर्दा भरलाई पानी पर्न छोड्यो भने फेरि यहीँ आएर बस्ने।
कस्तो भाडामा लिनु भएको छ कि कसरी?
नै त्यत्तिकै कुरा गरेर त्यहाँले खाली छ बस्नुहोस् भन्नुभयो, अनि त्यही भएर नबनाउँदासम्मलाई भन्दा पनि पानी पर्दाभरिलाई पानी पर्न छोड्यो भने फेरि यहीँ आएर बस्ने।
ए अब भित्री अवस्था त के छ, गोठ जस्तो मैले देखिरहेको छु। यसमा त सर्पको अहिले चाहिँ विभिन्न विषाक्त किराहरूको डर होला नि यहाँ त?
हजुर, डर हुन्छ, आउँछन् हिँड्छन् सर्प यता उता बाहिर बाहिर।
डर त लाग्छ, डर लाग्यो भनेर अब डरले पुग्ने रहेनछ, जसो तसो डराएर भए पनि बस्नु।
अहिले खै त श्रीमान कहाँ जानुभएको छ?
उहाँ अलिक खै कता जानुभएको छ, खोलातिर।
के भन्छन् बच्चाहरू? अब त दशैं आउँदैछ, तपाईँहरूको अवस्था के छ? दशैंमा मासु खाने पैसा छैन, हाम्रो चुलोमा मासु पाक्दैन कि के हो भनेर हिजो तपाईँले टेलिफोन गर्नुभएको थियो। साँच्चीकै त्यही नै हो अवस्था?
हजुर त्यही नै हो, अब कमाउने छैन, कसले कमाउँछ र, दुईजनै घरमा अब त यस्तै अवस्था भएर बस्नु परेको छ। काम गर्न जाने के काम गर्ने, काम पनि छैन। अनि त्यही भएर दशैं त किन आउँदो हो र किन आयो होला भन्ने जस्तै भएको छ।
चाडपर्व किन आउँछ होला?
हजुर
सबैका बालबच्चाहरू रहर लाग्दो नयाँ कपडा लगाएर मिठो खाएको त्यो देख्दा तपाईँका बच्चाहरूले पनि सताउँछन् होला।
सताउँछन् नि, भन्छन् हामीले पनि लगायौँ खाऊँ भन्छन्। अब अरूले गरे जति पुऱ्याउन कहाँ सकिन्छ र, यिनको रहर मारेर भए पनि बस्नु पर्यो। यिनलाई मागेको बेलामा गाली गरेर हुन्छ कि हानेर हुन्छ कि, अब यिनका रहर मार्न पर्यो अनि चुप लाग्छ, बस्छन्।
कसरी सम्झाउनुहुन्छ, के भन्नुहुन्छ?
माने राम्रैसँग सम्झाउने, नमानेपछि अब जिद्दी गर्न लाग्यो भने हान्ने, गाली गर्ने, कहाँबाट हुन्छ कहाँबाट कसरी पुऱ्याउन सकिन्छ भन्ने गर्ने गर्छु।
कसले सताउँछ अलि बेसी
उयोले सताउँछ बेसी।
हो? मासु पाक्छ है यसपालि, चिन्ता नगर ल।
हुन्छ।
अहिले मासु खानका लागि शिशिर अधिकारी अङ्कलले पैसा दिनुभएको छ, के भन्छ उहाँलाई?
धन्यवाद।
शिशिर अधिकारी अनलाइन सोफा सेन्टरको मालिक हुनुहुन्छ उहाँ काठमाडौँमा, अहिले तुलसीपुरमा पनि उहाँको शाखा खुलेको छ। उहाँले केही नगद दिनुभएको छ है।
हस्।
दर्शक महानुभाव, अनलाइन सोफा सेन्टरका मालिक शिशिर अधिकारी, जसले देशव्यापी रूपमा फर्निचर सेवा प्रवाह गर्दै आएका छन्, यसपालिको दशैं र तिहारमा आफ्नो देशमा परिआएको यो विटण्डाबाट गुज्रिराखेका परिवारहरूका लागि दशैंमा केही मिठो खानका लागि र केही राम्रो लाउनका लागि उहाँले आफूले सकेको केही सहयोग गरिआउनु भएको छ। त्यसै क्रममा तुलसीपुर सोफा सेन्टरको तर्फबाट यसपालिको दशैंमा मासु खानका लागि अथवा केही राम्रो लगाउनका लागि केही नगद उपलब्ध गराउनु भएको छ। यी चामल, तेलहरू, खाद्यान्न सामग्रीहरू केही लिएर हामी आएका छौँ। आज सुमित्रा विक धेरैले चिन्नुहुन्छ होला, उनै दुखी चेली, कुवेतमा बेचिएकी चेली, बन्धक हो जीवनबाट मुक्ति त भइन्, तर मुक्तिको आवास भने उनले गर्न पाएकी छैनन् अहिलेसम्म। यो केही रकम लिनुहोला, शिशिर अधिकारीजीले पठाइदिनु भएको यो तुलसीपुर सोफा सेन्टरको तर्फबाट अब मासु खाने, अब केही खर्च टार्नुहोला भनेर के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद। अनि मेरो घरमा खुसी दसैँको दिन एक दिनलाई भए पनि मेरो बच्चाहरूलाई खुसी पारिदिनु भयो, धन्यवाद भन्न चाहन्छु।
शिशिर अधिकारी जस्ता मानिसको खाँचो छ यो समाजका लागि। धन प्रशस्त भएर होइन, मन प्रशस्त भए पुग्दो रहेछ भन्ने उदाहरण बन्नु भएको छ। पछिल्लो समय उहाँ चाहिँ व्यवसायी मात्र नभएर एउटा समाजसेवीको रूपमा प्रस्तुत भइराख्नु भएको छ। धेरै गरिब दुखी वृद्ध आमाहरूको एउटा आँखाको आँसु बन्नु भएको छ, आँखाको आँसु पुछ्ने रुमाल बन्नु भएको छ, लागेको घाउको मलम बन्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। शिशिर अधिकारी अहिले तुलसीपुरमा पनि उहाँको शाखा विस्तार भएर फर्निचर सेवा दिँदै आउनुभएको छ। ल, अब बाबुको अपरेसनको मिति नजिकिँदैछ, अब के कस्तो रकमहरू केही जुट्यो जुटेन केही भन्नुभएको छ भोजा सरले?
अस्तिसम्म त अब जुट्छ, जुटाउँदै गर्छौँ हामी भन्नुहुन्थ्यो के अरे, 50,000 कि 51-52 हजार कति उठ्या छ, अनि अरू त्यसमा जुटाउँदै गर्छौँ भन्नुभयो, अपरेसनसम्म हुन्छ भन्नुभएको छ।
ए, कति जति लाग्ने भन्नुभएको छ डाक्टरले?
खै कति लाग्छ थाहा छैन।
कुन हस्पिटलमा अब जाँदै हुनुहुन्छ?
पाटनमा।
हुन्छ, अब कार्तिकको 1 गते ललितपुर स्थित पाटन हस्पिटलमा यी बाबुको अपरेसनको मिति तोकिएको छ। त्यो मितिसम्म बाबुको मूत्रनलीको प्वाल टाल्नका निमित्त अपरेसन खर्च करिब करिब 2-3 लाख रुपियाँ लाग्ने भनेर हामीलाई पहिला भन्नुभएको थियो। त्यो रकम जुटाउनका लागि स्क्रिनमा हामी स्क्रिनमा उल्लेख गरेका छौँ पीडितको खाता नम्बर र मोबाइल नम्बर। त्यो नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ, सहयोगको हातहरू बढाउन सक्नुहुन्छ। मानव सेवा नै सबभन्दा ठुलो धर्म हो। बाबुको अब उमेर बढ्दैछ, त्यो अब चाहिँ लाज लाग्ने उमेर पनि भइसक्यो। अब खुलेर हाँस्न नसक्ने अवस्था छ, मन धेरै रुन्छ भन्नुहुन्छ बाबुले। साथीहरूले गिज्याउँछन्, प्यान्टमा हाफ प्यान्टमा पिसाब फेर्छ भनेर, त्योभन्दा धेरै मन दुख्छ भनेर भन्नुहुन्छ बाबुले। अब केही रासन र केही खाद्यान्नका सामग्री र केही नगद उपलब्ध गराउनु हुने तुलसीपुर सोफा सेन्टरका मालिक शिशिर अधिकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको व्यावसायिक सफलताको कामना गर्छौँ र समस्त नेपालीहरूमा यो दशैंको शुभकामना व्यक्त गर्न चाहन्छौँ। म।